सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, मान्छेसँग रिसाएको स्थिर विजोग बागमती, मान्छेसँग रिसाएको स्थिर विजोग बागमती।
हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है।
हेरे हेरे राम्रा गाडीहरू पुलमुनि हेर न कस्तो फोहोर, छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
हर गङ्गे हर हर गङ्गे।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समुहको अभियान।
हिन्दू धर्मावलम्बीहरूले भदौ 5 गते बुधबार जनै पूर्णिमा मनाएका छन्। व्रतबन्ध गरेकाहरूले नयाँ जनै धारण गरेका छन्। जनै लगाउने तागाधारीले सप्तऋषिलाई तर्पण दिने भएकाले यस दिनलाई ऋषि तर्पणे पनि भनिन्छ। आत्माको शुद्धिकरण र शरीरको रक्षाको लागि भन्दै ब्राह्मण पुरोहितबाट नाडीमा रक्षाबन्धन धागो बाँध्ने गरिन्छ। यस दिन काठमाडौँको पशुपतिनाथ, ललितपुरको कुम्भेश्वर लगायत महादेव स्थान र त्रिवेणी धामहरूमा भक्तजनहरूको भीड लाग्ने गर्दछ। सक्नेहरू त यस दिन रसुवाको गोसाईकुण्डसम्म पुग्दछन्। समुद्र मन्थनबाट निस्किएको कालकुट विष पिएका महादेवले त्रिशूल प्रहार गर्दा कुण्ड बन्न गएको र त्यही कुण्डको पानीमा डुबी आफ्नो पीडा शान्त पारेको शास्त्रहरूमा उल्लेख छ। महादेव अझै पनि सो कुण्डमै रहेको विश्वास गरिन्छ। नेवार समुदायले भने यस दिन गुन्हु पुन्ही पर्व मनाएका छन्। यस दिन मास, भटमास, मुङ, चना, गुराँस, ठूलो केराउ, सानो केराउ, सिमी र बोडी गरी 9 गेडागुडी मिसाएर पकाएको क्वाटी खाने चलन छ। वर्षाको पानी र हिलोमा काम गर्दा सर्दीले प्रभावित शरीरमा ऊर्जा थप्न खेतीपाती सकिएपछि पौष्टिक तत्त्वले भरिएको क्वाटी खाने चलन बसेको हो। उपत्यकाबाट सुरु भएको क्वाटी अहिले नेपाली परिकारको रूपमा देश विदेशसम्म फैलिएको छ।
कति खाने अनि खास गरेर गुनपुनी भनेको एउटा के छ भने नेवारहरूले अब त्यो बेला त्यो गर्यो होला, अब आजभोलि त त्यति समय कहाँ पाउनु, नभए नयाँ लुगा लगाउने। अझ एउटा बिहार हेर्न गयो एक जोर लुगा लगायो, फेरि आयो, फेरि अर्को नयाँ बिहार हेर्न गयो भने फेरि अर्को लुगा लगायो, 9 जोर लुगा लगाउने, नौ किसिमको क्वाटी रस खाने र 9वटा बिहार हेर्न जाने भन्ने एउटा परम्परा छ, उखानै छ तपाईँ।
काठमाडौँ उपत्यकामा किसानहरूले आआफ्ना खेतमा भ्यागुतालाई पूजा गरी भात खुवाउने चलन पनि चल्दै आएको छ। गत साउन 27 गते आइतबार श्रावण शुक्ल पञ्चमीका दिन देशभर नाग पञ्चमी मनाइयो। यस दिन घरको मूल ढोकामा नागको तस्बिर टाँसी विधिपूर्वक पूजा गर्ने परम्परा छ। यसो गर्दा मेघ, सर्प र अग्निको भय नहुने विश्वास गरिन्छ। नागलाई जलस्रोतका संरक्षकका रूपमा मानिँदै आएको छ। नाग पञ्चमीको दिनदेखि वर्षायाम समाप्त भई हिउँद सुरु भएको विश्वास गरिन्छ। यसैगरी गएको साउन महिनालाई हिन्दू धर्मावलम्बीहरूले विशेष रूपमा मनाए। साउनलाई वर्ष दिनभरिको खानपान, स्वभाव र व्यवहारलाई छोडेर शुद्ध भई धर्मकर्म गर्ने महिनाका रूपमा लिइन्छ। सुख, शान्ति र अध्यात्म चिन्तनका लागि महिनाभर माछा मासु त्याग्ने प्रचलन पनि छ। भगवान शिवको मनपर्ने महिना भएकाले साउन महिनाभर पशुपतिनाथ लगायत देशभरको शिवालय र नदी तथा तलाउहरूमा भक्तजनको घुइँचो लाग्यो। सोमबारको विशेष महत्व भएकाले साउनको अन्तिम सोमबार पशुपतिनाथ मन्दिरमा भक्तजनहरूको बाक्लो उपस्थिति थियो। अघि पछि नभ्याएकाहरू पनि पशुपतिनाथको दर्शन गर्न पुगेका देखिन्थे। साउनको अन्तिम सोमबार साँझ भएको आरती पूजामा त भक्तजनहरूको भिडै लागेको थियो।
पशुपतिनाथ मन्दिरको पूर्वी भाग हुँदै बहेकी बागमती नदीको पूर्वी तटमा विगत 5 वर्षदेखि नियमित रूपमा आरती पूजा गरिँदै आएको छ।
बागमतीमा आयोजना गरिएको जलयात्रा सहितको प्रतिस्पर्धामा सिंगल ट्र्याक टिम प्रथम भएको छ। प्रतियोगितामा त्रिभुवन आर्मी क्लब र एलियाक टिमले क्रमशः दोस्रो र तेस्रो स्थान हासिल गरेका छन्। विजयी टिमले क्रमशः रु 1,75,000 र 50,000 सहित मेडल र प्रमाणपत्र समेत प्राप्त गरेका छन्।
यसपालिको यो कार्यक्रम चाहिँ हामीले अब वर्षैपछि हामी क्यालेन्डर वाइज नै जाने भनेर चाहिँ 17 तारिक, यही अगस्त 17 तारिक जहिले पनि राख्ने भनेर हामीले यो कार्यक्रम सुरु गरेको थियो। तर यो कार्यक्रम हामीले सोचेको भन्दा धेरै राम्रो भयो। हामीले वर्ष वर्ष गर्न सक्यो भने यो इभेन्टले एकदमै राम्रो टुरिज्मलाई चाहिँ फस्टाउँछ भन्ने आशा राखेको छौँ।
First time international eco challenge 2013 नाम दिइएको यो प्रतियोगिता अन्तर्गतका विभिन्न खेलहरू बागमती र त्यसको जलाधार क्षेत्रमा आयोजना गरिएको थियो। यस अन्तर्गत टोखादेखि बुढानीलकण्ठ राष्ट्रिय निकुञ्जको कार्यालयसम्म 6.5 किलोमिटरमा दौड प्रतियोगिता भएको थियो। निकुञ्ज कार्यालयदेखि सुन्दरीजल बजारसम्म 14.5 किलोमिटरसम्म साइकलिङ र बागमतीको सुन्दरीजलदेखि गोकर्ण खण्डको 7.5 किलोमिटरमा जलयात्रा प्रतियोगिता भएको थियो। प्रतियोगितामा देश विदेशका खेलाडी सम्मिलित 21वटा समूह सहभागी भएका थिए।
It's been a really, really, really good event. Really nice. 3 different events.
Is it okay for rafting and swimming to the Bagmati?
I think now, because the heavy rain came, the water is quite clean. So not too many toilets going into the river here. So we had a lot of fun rafting today. I think this section of the river is very good for rafting. It's a lot of fun.
प्रतियोगीहरूलाई हौसला थप्न नेपालका लागि अस्ट्रेलियाका राजदूत ग्लेन व्हाइटको दम्पति हवाई निरीक्षणपछि समापन स्थलमा आइपुगेको थियो। पानीको सतह बढेको बागमती पर्यटन व्यवसायका लागि नयाँ गन्तव्य बन्न पुगेको छ। हजारौं वर्षभन्दा अघिदेखिको सभ्यता, कला र संस्कृति सहितका मठ मन्दिर र घाटहरू त छँदैछन्। पर्याप्त स्वच्छ पानी र हरियाली सहितको सफा किनार हुने हो भने बागमती जलयात्रा र पदयात्राका लागि उपत्यकाकै सर्वोत्कृष्ट स्थान हुने निश्चित छ।
लोकप्रिय नायक राजेश हमाल र शहरी विकास मन्त्रालयका सचिव किशोर थापा चढेको डुङ्गा ठोकिएको चट्टानलाई आरके रक नामाकरण गर्न प्रस्ताव गरिएको छ।
आरके रक आउनला है, रिभर लेफ्टबाट जानु।
गत साउन 19 गते शनिबार बागमती जल यात्रामा रहेको एउटा डुङ्गा चट्टानमा ठोकिँदा नायक हमाल र सचिव थापा चिप्लिएर नदीमा खस्नु भएको थियो।
मैले धेरै भएको पशुपतिको जलमा, अब चाहिँ नि एक सालभरि पुग्ने गरिकन पशुपतिको जलमा डुब्न पाएँ।
केही पनि भएको छैन, म एकदमै सुरक्षित छु। एकदमै रोमाञ्चकारी अनुभव भयो। यो बागमती पौडी खेलेर म हुर्किया हुनाले, तर यो बिचमा चाहिँ मैले झन्डै 30 वर्ष जति पौडी खेलेको थिइनँ। आज चाहिँ त्यो मेरो त्यो कला पौडीको कलाले मेरो ज्यान जोगायो।
यही सन्दर्भलाई ताजा राख्न उहाँहरू दुवैजनाको नामबाट चट्टानको नाम राख्ने प्रस्ताव गरिएको हो। सामान्यतया यो एउटा दुर्घटना थियो, तर डुङ्गा ठोकिएको यो चट्टान पछिल्लो समय गति लिएको बागमती सरसफाई अभियानको एउटा साक्षी हो। लक्ष्य अनुरूप बागमतीलाई स्वच्छ, सफा र हराभरा बनाउन सके यो नामाकरणको औचित्य रहनेछ।
गत साउन 27 गते आइतबार भारतबाट आएका गायत्री परिवारका सदस्यहरूले बागमतीमा जलयात्रा गरेका छन्। पछिल्लो समय गायत्री परिवारले बागमती सरसफाईमा निकै चासो देखाएको छ। गत जेठ 5 गते गायत्री परिवारका 500 सदस्यहरू बागमती सरसफाईमा सहभागी भएका थिए। संस्थाको नेपाल शाखाले यस्तो सहभागितालाई निरन्तरता दिइरहेको छ। आइतबार जलयात्रामा सहभागी हुँदा उनीहरू निकै भावुक बनेका थिए।
माँ तेरे चरणों में हम शीश झुकाते हैं, श्रद्धा पूरित होकर दो अश्रु चढ़ाते हैं।
उनीहरूले बागमती सफा नहुन्जेलसम्म सरसफाई गरिरहने प्रतिबद्धता पनि व्यक्त गरेका छन्।
हम लोगों ने एक प्रयास किया और आगे भी हमारा प्रयास जारी रहेगा, लेकिन उसमें पूरे नेपाल देश का सहयोग बहुत ही जरूरी है, क्योंकि एक तरह से हम लोगों ने जागरूकता अभियान चलाया है। तो इस अभियान के अंतर्गत लोग जागरूक हों और यहाँ के लोग जब इसके प्रति बहुत जागरूक होंगे तो बहुत सुंदर काम होगा, क्योंकि हम लोग तो इंडिया से आकर के सहयोग करते हैं, लेकिन आप लोगों का जागरण बहुत जरूरी है।
यसअघि साउन 23 गते बुधबार पत्रकार महिलाहरूले पनि बागमतीमा जलयात्रा गरेका थिए। बागमती महोत्सव अन्तर्गत एक दिन हुँदै आएको जलयात्रालाई यस पटकदेखि एक महिनासम्म विस्तार गरिएको छ। पत्रकार महिलाहरूलाई सहभागी गराएर व्यावसायिक जलयात्राको सुरुवात गरिएको हो। उपत्यकालाई केन्द्र बनाएर सञ्चालित रेडियो, टेलिभिजन, छापा र अनलाइन माध्यम समेत गरी 20 जना पत्रकार महिलाहरू जलयात्रामा सहभागी भएका थिए।
प्रत्येक शनिबार हुँदै आएको साप्ताहिक बागमती सरसफाई कार्यक्रम यसपटक वृक्षारोपणमा केन्द्रित भयो। यस क्रममा तिलगंगाको बागमती किनारमा विशेष कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले नदीको सरसफाई र किनारमा रोपिएका बिरुवाको संरक्षणमा सदैव लागि पर्ने संकल्प गर्नुभयो।
म बागमतीलाई सफा राख्न सधैँ तत्पर रहनेछु। मैले रोपेको बिरुवालाई प्रेमपूर्वक हुर्काउनेछु। पुनः बागमतीलाई सफा राख्न म सधैँ तत्पर रहनेछु। मैले रोपेको बिरुवालाई प्रेमपूर्वक हुर्काउनेछु।
बागमतीको तिलगंगा सिनामंगल खण्डको दुवै किनारमा वृक्षारोपण गरिएको छ। वन तथा भू संरक्षण मन्त्री टेक बहादुर थापा घरती र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठले संयुक्त रूपमा कपूरको बिरुवा रोपेर वृक्षारोपणको उद्घाटन गर्नुभयो।
अब साँच्ची नै सुरुवात भएको छ भन्ने लाग्छ मलाई कि बागमतीलाई संरक्षण गरेर लैजानुपर्छ र यो बागमतीको आफैमा धार्मिक ऐतिहासिक महत्त्व छ र यो सहर इलाकामा उपत्यकामा यस्तो नदी हुनु प्रकृतिका हिसाबले पनि र मानवीय सभ्यताको हिसाबले पनि यो असाध्यै महत्त्वपूर्ण छ र यो उत्साह र यो सहभागिता यसप्रति म असाध्यै सकारात्मक छु र अब साँच्चीकै बागमती स्वच्छ सफा हराभरा भएर जान्छ भन्ने मलाई विश्वास छ।
बागमतीलाई पुरानै अवस्थामा फर्काउने संकल्प गर्नुभएका प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले रुद्राक्षको बिरुवा रोप्नु भएको थियो। माइती नेपालले पिंगला स्थानतर्फको नदी किनारमा वृक्षारोपण गरेको थियो। सरसफाईमा सहभागी हुँदै आएका संघ संस्थाका प्रतिनिधिहरू, कलाकार, सर्वसाधारणले पनि वृक्षारोपण गरेका थिए। वृक्षारोपणमा अघि पछि भन्दा धेरैको सहभागिता थियो। कतिपय त परिवार सहित वृक्षारोपण गरिरहेका थिए।
सरसफाइमा जुन किसिमको एउटा मान्छेको भावनात्मक यसमा सहभागिता अगाडि बढेको छ, त्यसलाई चाहिँ वृक्षारोपणमा लैजाउँ र यसलाई दिगो संरक्षणको रूपमा अगाडि लैजाउँ भनेर हामीले यो अहिले आयोजना गरेका हो। र हामी यो हाम्रो कार्यक्रमलाई चाहिँ यो गुरु योजनासँग सिङ्क गराउँदै हामी अगाडि बढ्छौँ।
इन्भाइरोमेन्ट सफा गर्न आएको। रुखले हामीलाई अक्सिजन दिन्छ, रुखले इन्भाइरोमेन्ट प्योर पार्छ।
बागमतीको तिलगंगा सिनामंगल खण्डको दुवै किनारमा 500 बिरुवा रोपिएका छन्। यसका लागि रुद्राक्ष, कपूर, काइयो, लप्सी, समी, बाँस र शिरिष लगायतका बिरुवाहरूको छनौट गरिएको थियो। सरसफाई र वृक्षारोपण कार्यक्रमलाई मुख्य सचिव लीलामणि पौडेलले निरीक्षण गर्नुभएको थियो। यस क्रममा बागमती किनारका एक व्यापारीको पसल अगाडि भेटिएको फोहोरबारे सोधखोज समेत गरिएको थियो।
यो झ्यालबार फ्याँकिदिन्छ, झ्यालबार यो मेरो पसल देखाएको छ कि त मलाई कराउँछ भनेर त्यो त्यहाँबाट फुत्त फुत्त फ्याँक्छ। अन्त अहिले मलाई पो कराउँछ, मेरो चाहिँ फोहोर यहाँ पोको पारेर राख्छु म, यत्रो यत्रो कागजको टुक्रा पनि मलाई पो किन फोहोर फ्याल्यो भन्छ। अन्त कि त मैले त यहाँ जम्मा गरेर राखेको देखिनँ, कहाँ मैले फ्याल्ने, त उता झ्यालबार फ्यालिदिन्छ भनेर।
यस पटकको साप्ताहिक सरसफाईको आकर्षण सशस्त्र प्रहरी बलको उपस्थिति बन्यो। सशस्त्र प्रहरी बलको नेतृत्व महानिरीक्षक स्वयं कोष राजवन्तले गर्नुभएको थियो। 3 महिनादेखि नियमित रूपमा भइरहेको साप्ताहिक सरसफाईमा सशस्त्र प्रहरीको उपस्थितिले सरसफाईका अभियन्ताहरू थप उत्साहित बनेका थिए। महानिरीक्षक वन्तले सशस्त्र प्रहरी बलका तर्फबाट बागमती सरसफाईप्रतिको प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
आर्म पुलिस फोर्स सम्पूर्णको तर्फबाट यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हामीहरूले हाम्रो जीवनकाल पर्यन्त हाम्रो वरिपरिको समाज र वातावरणलाई सफा राख्ने प्रतिज्ञा गर्छौँ। हामी सबै मिलेर बागमती स्वच्छ, सफा र हराभरा बनाऊ।
यस पटकको सरसफाई अभियान सिनामंगल पुलदेखि मीन भवन पुलसम्म केन्द्रित भएको थियो। कोही भने तिलगंगा सिनामंगल खण्डमा देखिएका फोहोर उठाउन व्यस्त भएका थिए। सरसफाईमा विभिन्न संघ संस्था थपिने क्रम पनि बढ्दै गएको छ। आफ्ना अभिभावकसँग बागमती किनार आएका यी कलिला हातहरूको मेहनतले सरसफाईका सहभागीहरूलाई थप प्रेरित गरिरहेको थियो। यो दृश्यले सफाईको बहानामा घुम्न मात्रै आएका रमितेहरूलाई भने लज्जित बनाएको हुनुपर्छ। यसपटक तिलगंगादेखि सिनामंगल खण्डमा जलयात्राको आयोजना गरिएको थियो। जलयात्रामा मुख्य सचिव लीलामणि पौडेल, सशस्त्र प्रहरी महानिरीक्षक कोष राजवन्त लगायत सहभागी हुनुभएको थियो। हामी भने जलयात्राकै क्रममा मिस नेपाल अर्थ 2013 रोजिसा शाही ठकुरीसँगको कुराकानीमा व्यस्त भयौं।
हजुर हजुर, अँ, हजुर हजुर
प्रकृति संरक्षणका लागि अन्तर्राष्ट्रिय संस्था IUCN की सद्भावना दूत समेत रहेकी रोजिसा बागमती सफाईमा युवा पुस्ताको भूमिका खोज्दै त्यहाँ पुगेकी थिइन्।
हजुर हजुर।
उनको यो प्रयासलाई हामीले हाम्रो क्यामेरामा कैद मात्रै गरेनौं, उनी मार्फत नै उनीहरूको भावना बुझ्ने प्रयास पनि गर्यौं।
यदि ट्राई गर्यो भने त किन इम्पोसिबल त छैन। हामीले त धेरै डेभलप कन्ट्रीहरूमा चेन्ज देखेको छ, थेम्स रिभरदेखि लिएर सबै। यो कन्सेप्टले चाहिँ बागमती यदि सफा भयो भने हामीले बागमतीमा पनि राफ्टिङ गर्न मिल्छ, टुरिज्म बागमतीमा पनि हुनसक्छ राफ्टिङको भनेर चाहिँ झन् त्यो पिपलहरूलाई अवेर गरेर चाहिँ अब झन् हामीले सफा राख्नुपर्छ भनेर सोचिदिइरहेछौँ नि त हामीले सबैलाई यो अभियान थ्रु।
देशका दुई सुरक्षा निकायको उत्साहजनक सहभागिता र तिनका प्रमुखहरूको प्रतिबद्धताले सफाई अभियानमा नयाँ आयाम थपिदिएको छ।
त एक दिन मात्रै सफा होला, भोलिपल्ट फेरि फोहोर आएर थुप्रिन्छ होइन। सो त्यस्तो इनिसिएसन काम छैन। बरु गर्ने भए यहाँ आएर एभ्रिडे गरौँ, यहाँ आउन सक्दैन भए एटलिस्ट हाम्रो घर वरिपरि हाम्रो सराउन्डिङमा गरौँ। अहिले I see many youth होइन, just throwing out wrappers in the street, अनि किन यहाँ नफाल यस्तो भन्दाखेरि चाहिँ नेपाल हो भनेर भन्छन् कि। सो हामीले नै त्यस्तो कन्सेप्ट, अहिलेको युथ चाहिँ त्यस्तो कन्सेप्ट राख्यो भने त it's never going to be clean. So यहाँ मात्र होइन, आफ्नो सराउन्डिङहरूमा सबैजनाले पार्टिसिपेट गर्नुपर्छ, अनि मात्र it will be a clean Nepal.
यो युथहरूको अर्गनाइजेसन चाहिँ जुन प्रोफेसनल डेभलपमेन्ट, लिडरसिप डेभलपमेन्ट र कम्युनिटी सर्भिस प्रोजेक्टहरूमा पनि हामीहरूले काम गर्छौँ। तर नाम बागमती भए पनि हामीहरूको टेरिटोरी भन्ने बुझाउँछ, बागमती अञ्चल जस्तो। तर बागमतीकै जुन रिभरकै नामबाट रहन गएको होइन, तैपनि हामीहरू बागमती सरसफाइमा किन हामीहरूकै लोकालिटीमा, हामीहरूकै कम्युनिटीमा भएको प्रोजेक्टहरूमा किन नगरौँ भनेर हामीहरू सहभागी भएका हौँ।
Bagmati is the only river we have होइन, काठमाडौँ भ्यालीमा बस्नेहरूको, अनि it is very polluted and I think सफा त हुनुपर्ने हो, गरिरहेछ, अब कतिको राम्रो हुने हो होइन। I hope it goes. एउटा पिक्चर देखेको थिएँ कि मैले, यतातिर थियो कि लाइक यता फोहोर थियो अनि we had यस्तो प्लान छ अनि it was very green अनि पुरा वाल्सहरू राखेर होइन। I hope कि त्यस्तै हुन सकोस्।
सरकार प्रमुखकै सहभागिताबाट पछिल्लो पटक शुरू भएको यो अभियानमा विभिन्न तह र तबकाका व्यक्ति, व्यक्तित्व र संघ संस्थाहरूको सहभागिता बढ्दै बढ्दै गएको छ। सफाई अभियानमा भएका गतिविधिहरूमा विविधता देखिएको छ। साथमा सफाई क्षेत्रको विस्तार पनि भइरहेको छ। यसबाट बागमती सफाईको निरन्तरता, नदी किनारको वातावरणीय सन्तुलन र मठ मन्दिर तथा घाटहरूको संरक्षण एवं सम्वर्धनले समेत अभियानको रूप लिने विश्वास गर्न सकिन्छ।
यो कपुरको बिरुवा बागमतीलाई स्वच्छ, सफा र हराभरा बनाउने उद्देश्यले नेपाल सरकारका दुई मन्त्रीले संयुक्त रूपमा बागमतीको किनारमा रोप्नु भएको बिरुवा हो यो। तर यसको संरक्षण कसले र कसरी गर्ने भन्ने मुख्य विषय बनेको छ। त्यसमाथि पनि बागमतीको बहाव क्षेत्र भित्रै रोपिएकाले आउने वर्षाको भेलको चपेटामा यी बिरुवाहरू पनि पर्ने हुन् कि भन्ने चिन्ता पनि बढेको छ। यो दृश्य वृक्षारोपणको ठिक एक सातापछि खिचिएको हो। यही बीचमा बागमतीमा बढेको पानीको सतहले वृक्षारोपण गरिएका किनारमा क्षति समेत पुर्याइसकेको छ। एक साता अघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ र वन तथा भू संरक्षण मन्त्री टेकबहादुर थापा घरतीले एकसाथ वृक्षारोपण गरेपछि साउन 19 गते शनिबार सरसफाईका अभियन्ताहरूले नदी किनारमा 500 बिरुवा रोपेका थिए। किनार र त्यस वरपर भएका रूख बिरुवाहरूले नदीमा पानीको सतह बढाउन सघाउँछन्। नदी र त्यस वरपरको प्राकृतिक रङमा थप निखारपन पनि ल्याउँछन्। तर यसपटकको वृक्षारोपणका क्रममा बागमती कार्ययोजना 2066-2070 ले निर्देश गरेका कुराहरूकै उल्लङ्घन गरेको पाइएको छ। यहाँ नदीको बहाव क्षेत्रमा पर्ने जमिनमा नै वृक्षारोपण गरिएको छ।
हामीले animal right, human right, child right भने जस्तै नेचरको पनि राइट हुन्छ हैन। अब हाम्रो चाहिँ प्लानिङमा यहाँ सर्टेन एरिया छोड्ने भनेर भनेको छ, 22-25 मिटर छोड्ने भन्ने खालको त्यहाँ प्लानिङमा चाहिँ एउटा ऊ छ हैन। त्यो प्लान पनि राम्रो हेरेको छैन जस्तो लाग्छ। जो आयोजना गर्नु भएको छ साथीहरूले, त्यो आयोजना गर्नुभएकोमा रहरमा जस्तो छ। प्लान राम्रोसँग हेरेर प्लानलाई इम्प्लिमेन्ट गर्ने, जुन हामीले लगानी गरेछ त्यो लगानीलाई चाहिँ उपलब्धिमूलक टाइपको चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ सानो राय मात्रै हो।
अनुगमन गर्न तिलगंगा सिनामंगल खण्ड पुग्नुभएका मुख्य सचिव लीलामणि पौडेल पनि वृक्षारोपणप्रति असन्तुष्ट देखिनुहुन्थ्यो।
यहाँ फोहोर अहिले थोरै यस्तो छ कि काठमाडौँमा 6 फिटभन्दा होचो रुख नपाउने भनेर सरकारले निर्णय गरेको किन सानो रुख ल्याउनु भएको? 3 फिटको बिरुवा रोपेर यसको केयर र हुर्काउनको लागि जति धेरै खर्च हुन्छ त्यो खर्चले हामीले ठुलै जङ्गलै बनाउन सकिन्छ।
स्वस्फूर्त रूपमा बागमती सफाई अभियानमा जुटेका संघ संस्था र सर्वसाधारणहरूले वृक्षारोपण गर्दा गुरु योजनाले निर्देश गरेका नियमहरूको पालना हुन सकेन। यहाँ उत्साहित मनहरूबाट मात्र काम भयो।
अब हामी कुनै योजनाविद पनि होइनौँ र हामी वातावरणविद पनि होइनौँ। हामी कोही विज्ञापन व्यवसायी छौँ, कोही कलाकार छौँ, आम विभिन्न पेसाका मान्छेहरू छौँ होइन। हामी यो क्षेत्रका विज्ञ होइनौँ र हामीले त के भन्दा हाम्रो भावना यो सफाइ होस् र यो संरक्षण होस् भन्ने हाम्रो भावना हो। र यो हामी किन आयौँ भन्दाखेरि यो गर्नुपर्ने निकायहरूले यो काम नगरेर हामी आउनु पर्यो हो नि त। यदि त्यो निकायहरू, त्यो संस्थाहरूले यदि काम गरेर यो चाहिँ अहिले बागमती संरक्षित यो बाटोहरू, यो हरियाली र यो सफा भएको भए त हामी आउनै पर्ने थिएन। र त्यस कारणले हामीले गरेकोमा टेक्निकल रूपमा गल्ती होला, कमजोरी छन्, त्यो हामीले मानेका छौँ, किन हामी यो क्षेत्रका विज्ञ होइनौँ। तर हामी जुन भावनात्मक रूपमा छौँ त्यो हाम्रो भावनालाई चाहिँ सही सदुपयोग गर्ने काम राज्यको हो।
जिम्मेवार निकायहरूले यो उत्साहलाई प्राविधिक ज्ञान र नियमले व्यवस्थित गर्न सकेको भए यी बिरुवाहरूलाई हुर्काउन सहज हुने थियो, तर त्यसो हुन सकेन। यसले हरियाली नदी किनारको सपना पूरा नहुँदै कुनै पनि बेला टुट्न सक्ने खतरा बढाएको छ।
यो एउटा असाध्यै चाहिने चाहिँ भइरहेछ। अब यसका पछाडिका कुराहरू र यी सामाजिक तन्तुहरू, संरचनाहरूलाई हामीले उहाँहरूलाई नै जिम्मा दिनुपर्छ र उहाँहरूलाई नै यसको लागि हामीले परिचालन, सहयोग, संरक्षण र उहाँहरूकै नेतृत्व भनेको फेरि को भन्दा एउटा टोलको एउटालाई, अर्को टोलको अर्कोलाई, अर्कोलाई, अर्कोलाई गरेर चोबारसम्म तलसम्म एउटा जागरण ल्याएको छ। यो त एकदमै के अरे नमन गर्ने कुरा छ। जो जो लाग्नु भएको छ, जो जो सङ्घ संस्थाहरू यसमा हुनुहुन्छ, उहाँहरूलाई एकदम मैले भित्रदेखि नमन गर्छु, आभार व्यक्त गर्छु है। र यो कुरा अब यहाँको मानिसहरूलाई जिम्मा दिएर यो गर्न सकिन्छ। म त अत्यन्त विश्वासिलो। तपाईँ कति भन्दाखेरि उहाँहरूमा यो के हुन्छ भने एउटा कन्फिडेन्स, एउटा आत्मविश्वास जगाइदियो भने उसको, उहाँको छोराले, उहाँको नातिले, उसको परिवारले यसलाई यसो बनाइदिन्छ, हामीले कल्पना गरेको भन्दा कहीँ कहीँ संसारमा भएको पनि छ नि।
यस्तो दिन पनि आउला भन्ने सोच्यौ कहिले, यस्तो दिन पनि आउला भन्ने सोच्यौ कहिले, दङ्ग छौ फुरुङ्ग छौ जति तिमी अहिले, नहुँदा पानी मसँग, नहुँदा पानी मसँग ढलमती बनाउने, हुँदा पानी मसँग जलयात्रा मनाउने, बग्दा पानी डुबुल्कीमा रमाउने तिमी, बग्दा पानी डुबुल्कीमा रमाउने तिमी, हुँदा स्थिर नाक कान समाउने तिमी, सकुन्जेल गर्यौ फोहोर, सकुन्जेल गर्यौ फोहोर अस्ति हिजो आज, मेरो विजोग अवस्थामा नमानेर लाज, मौसमी रूप तिम्रो, मौसमी रूप तिम्रो हेर्नु मैले कति, तिम्रै कारण भएकी छु म विजोग बागमती, तिम्रै कारण भएकी छु म विजोग बागमती।
आदरणीय दर्शकवृन्द, आजको यात्रा हामीहरू थापाथलीको कालमोचन घाटदेखि टेकुदोबानसम्म गर्दैछौँ। टेकुदोबानदेखि कालमोचन घाटसम्म नेपालमा लिच्छवी कालदेखि मल्ल र शाहवंशीय राजाहरू हुँदै राणाहरू समेतले बनाएका विभिन्न मठ मन्दिरहरू देख्न सकिन्छ। कुनै बेला बागमतीको किनारमै रहेको यो स्थल अहिले सडकभन्दा बाहिर परेको छ। थापाथलीदेखि सानेपासम्मको वैकल्पिक मार्गको रूपमा बनेको यो सडकबाट अहिले बागमतीलाई देख्न सकिँदैन। बरु ब्रह्मनाल सहितको यो घाटको दायाँ बायाँ पसल व्यवसाय सञ्चालन भइरहेको छ। यो घाट थापाथलीको कालमोचन घाटदेखि पारिपट्टिको किनारातर्फको हो। आजको यात्राले यिनै र यस्तै रोचक तथ्यहरूलाई बुझ्ने प्रयास गरेको छ। यो अवसर भने काठमाडौँ महानगरपालिकाले जुराइदिएको हो। यो यात्रामा पत्रकार कनकमणि दीक्षित, वातावरणविद भूषण तुलाधर, वास्तुविद सुदर्शन राज तिवारी समेतको सहभागिता थियो। यात्रामा सहरी विकास मन्त्रालयका सचिव किशोर थापा, काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत लक्ष्मण अर्याल सहित पुरातत्व विभाग र काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू सहभागी हुनुहुन्थ्यो।
महानगरपालिकाको भविष्यको आयार्जनको सम्पत्ति भनेकै यही हेरिटेज हो। यसैबाट कमाएर चाहिँ महानगरपालिका भोलि पर्सि चल्ने नै हो। त्यो हिसाबले यसलाई कसरी एउटा विकास गर्न सकिन्छ र अब बागमती अभियान, विष्णुमती, धोबी खोला कसरी गर्न सकिन्छ भन्ने हिसाबले पनि हामी लागिरहेको छौँ।
त्यो जे हामी गर्छौँ त्यसको अहिलेको मान्छेलाई प्रयोजन के हो भन्ने हो। त्यो प्रयोजन हामीले विकास गर्न सक्यौँ र त्यो संस्कृतिलाई पनि ननासेर त्यो प्रकृतिलाई फेरि आफ्नो ठाउँ दिएर हामीले गर्न सक्यौँ भने चाहिँ नि यो कार्य चाहिँ हुन्छ। हामीले एउटा कुनै पनि प्रमनाड स्पेस भनौँ न, त्यसमा तिन थरीको हिसाबले प्रयोग हुन्छ भन्छौँ कि एउटा हिँडेरै प्रयोग हुन्छ, एउटा बसेर प्रयोग हुन्छ, एउटा उभिएर प्रयोग हुन्छ। त्यो इन्टरेक्सनका लेभल्सहरू हेरिकन त्यो चाहिँ नि आफूमा गर्ने इन्टरेक्सन पनि छ र आफ्नो सराउन्डिङसित गर्ने इन्टरेक्सन छ त्यसमा होइन।
यो टोलीले एक दशकभन्दा बढी बागमती सफाईमा बिताउनुभएका हुत्तराम वैद्यलाई टुकुचाको किनारमै रहेको उहाँकै निवासमा भेटेको थियो। कुनै समय बागमती सभ्यता संरक्षणको संघर्षमा केन्द्रित 92 वर्षीय वैद्य सभ्यता संरक्षणमा लाग्नेहरूका लागि प्रेरणाका स्रोत पनि हुनुहुन्छ।
हामी हुतराम दादाको, मेरो लागि हुतराम दादा पारिवारिक मेरो जेठो काका र हुतराम दादा सँगसँगै हुतराम दादाको खालि आशीर्वाद लिएर हामी चाहिँ नि बागमतीतिर लाग्ने।
गर्ने कुरा त धेरै छ। म त बोलिसकेँ। अब के I don't know के भयो।
त्यही त, जति बचाउन सक्छौँ त्यो बचाउनलाई भनेर हामी सबै आएको। त्यसैले हुतराम दादाको आशीर्वाद लिएर हामी अहिले जान्छौँ।
पेसाले कृषि इन्जिनियर वैद्यले नेपालको विकास र वातावरण संरक्षणमा पुर्याउनु भएको योगदानप्रति नेपाल वातावरण पत्रकार समूह हार्दिक आभार प्रकट गर्दछ।
हुतराम दादा होइन, पछि आउने।
काठमाडौँ सहरमा बसिरहेको छन् तबसम्म चाहिँ।
त्यसपछि यो टोली जङ्गबहादुर राणाले निर्माण गर्न लगाएको कालमोचन मन्दिरको परिक्रमा गर्दै आफ्नो यात्रा सुरु गर्छ। टुकुचा बागमतीमा आएर मिसिएको स्थानमा बनेको कालमोचन घाटलाई लिच्छवी कालदेखि नै महत्त्वपूर्ण स्थानको रूपमा लिइन्थ्यो। पछिल्लो समय जङ्गबहादुरले कलात्मक मन्दिर र घाटको निर्माण गरेपछि यो आकर्षणको केन्द्र बन्न पुग्यो। त्यति बेला बनाएको 15 टाउके नाग सहितको ब्रह्मनाल कलाकृतिका हिसाबले पनि निकै उत्कृष्ट मानिन्छ। लिच्छवीदेखि राणाकालसम्मका विभिन्न शासक, भाइ भारदार र गुठियारहरूले बनाउन लगाएका घाट, मठ, मन्दिर र शिवालयहरूले थापाथली टेकु दोभान खण्ड अध्ययन अनुसन्धानको केन्द्र नै बन्न पुगेको छ।
स्टाइलको पनि बनाए, अब त्यसबाट पनि इन्फ्लुएन्स आएको हुनसक्छ।
टेकु दोभानलाई त हजार वर्षभन्दा पुरानो ऐतिहासिक स्थलको रूपमा पनि लिइन्छ। प्राग ऐतिहासिक कालमा ने मुनि आई बसेको ठाउँको रूपमा समेत चर्चा कमाएको यस ठाउँमा लिच्छवीकालीन कलाकृतिहरू देख्न पाइन्छ। संस्कृतिविदहरूका अनुसार काठमाडौँ उपत्यकाभित्र बागमती किनारमा हिन्दूहरूले मान्ने 64 र बुद्धिस्टहरूले मान्ने 9वटा तीर्थस्थलहरू छन्। त्यसमध्ये बुद्धिस्टहरूको 2वटा तीर्थ यही कालमोचन र टेकु दोभानको बीचमा रहेकाले पनि यो स्थानको महत्त्वलाई झल्काउँछ। यही खण्डमा पर्ने श्री बमवीर विकटेश्वर शिवालयको कुरा पनि निकै रोचक छ। जङ्गबहादुर राणा बेलायत गएका बेला निमित्त पाएका सेना प्रमुखले बनाउन लगाएकाले यो शिवालयमा उनै सेना प्रमुखको नाम समेत समावेश गरी श्री बमवीर विकटेश्वर रहन गएको हो। उनैका सन्ततिले हालसम्म पनि यो शिवालयको रेखदेख र संरक्षण गर्दै आएका छन्। ललित त्रिपुरा सुन्दरीले बनाउन लगाएको शिवालय र घाटका कारण नामाकरण हुन गएको त्रिपुरेश्वर अहिले उपत्यकाकै व्यस्त ट्राफिक चोकका रूपमा चर्चित छ। यी र यस्ता रोचक तथ्यहरू भएको ठाउँलाई विज्ञ विशेषज्ञदेखि सर्वसाधारणसम्ममा कसरी रुचि बढाउन सकिन्छ त?
र हामी आगामी 5 वर्षभित्रमा माथि सुन्दरी जलदेखि लिएर तल सुन्दरी घाटसम्मको बागमतीलाई ढलमुक्त गर्ने र यसका चाहिँ जति पनि यो सांस्कृतिक र प्राकृतिक सम्पदाहरू छन् ती सम्पदाहरूको विकास र संरक्षण गरेर सहरवासीहरू चाहिँ दिनौँ यहाँ आउने र यहाँ घुम्ने, इन्जोय गर्ने, पार्टी गर्ने, विभिन्न कार्यक्रम गर्ने एउटा एक्टिभ अर्बन स्पेसको रूपमा हामी यो विकास गर्न चाहन्छौँ।
यसबारे यात्रामा सहभागी मध्येका एक पत्रकार कणकमणि दीक्षितसँग यात्राको भोलिपल्ट बागमती किनारमै गएर हामीले कुराकानी गरेका थियौं।
बागमती फोहोर भएको मुख्य कारण, मूल कारण म भन्छु स्थानीय चुनाव नभएर हो। 15 वर्ष भइसक्यो स्थानीय चुनाव नभएको, अनि 15 वर्ष यता बागमती फोहोर हुँदैन त। 10 वर्ष भइसक्यो पदाधिकारी नभएको। त्यसैले जब चाहिँ निर्वाचित पदाधिकारी हुँदैनन् मात्र चाहिँ नि एउटा कर्मचारीले कति गर्न सक्छ, किनभने त्यहाँ त पोलिटिकल प्रतिस्पर्धाले चाहिँ नि म राम्रो गर्छु भन्ने हुन्छ एउटा निर्वाचित व्यक्तिलाई, नेतालाई, जो चाहिँ नि अब मेयर बन्न पुग्छन्।
अहिले सहरीकरण बढेर गएर भोलि अब बागमती र यसका सहायक नदीको किनार मात्रै खुला क्षेत्र बाँकी रहन्छ कि?
किनार पनि मिचिन थालिसक्यो। त्यसैले अझ बढी मिचिनु अगाडि नै पहिलो कुरा बागमतीको किनार र बागमतीको तटलाई हामीले बागमतीको अधिकार क्षेत्र भनेर बागमतीको नाममा रहेको जग्गा जमिन ठानेर यथावत राख्नु पर्यो, जसलाई हामीले पानीको स्रोत मानेका छौँ। डाँडा डाँडामा झर्ने खहरेहरूलाई पनि हामीले समातिसक्यौँ, ट्याङ्करबाट पानी लिएर आउँछौँ। फेरि हामीले यसबाट बालुवा पनि चोरिसक्यौँ बागमतीबाट। पहिला तपाईँ तस्बिर हेर्नुहुन्छ भनेदेखि उतादेखि यतासम्म बालुवाको तट, बालुवाको तटमाथि सानै बागमती पनि नागबेली गरेर बग्थिन्। अहिले हामीले बालुवा सबै झिकेपछि अहिले यहाँ माटो छ, काली माटी छ। काली माटीमा पनि क्यानियन भनेको गहिरो एउटा खोच बनेर बागमती बग्छिन् यहाँ। अहिले त पानीले भरिएर मात्रै नदेखेको हो, बाँकी यहाँ वर्षमा जहिले पनि यहाँ एउटा सानो एउटा ढल बगेकी हुन्छन्। हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि यो बागमतीमा थोरै नै पानी बग्दाखेरि, थोरै नै चाहिँ नि तत्त्व बग्दाखेरि त्यो पानी होस्, अहिले ढल छ। त्यस्तै गरिकन चाहिँ नि बर्खायाममा यसै गरी चाहिँ नि बागमतीमा पानी भरिपूर्ण हुन्छ, त्यसको आफ्नै मजा हुन्छ। अरू बेलामा यो पार्कमा परिणत हुन्छ, त्यो पनि आफ्नै मजा हुन्छ। मलाई लाग्छ तरिका चाहिँ नि हामीले बागमतीलाई हेर्ने तरिका त्यसो होला।
सेनिटेसनको कुरा गरेका थियौँ, अहिले चाहिँ खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्दै हिँडेको छ सरकार। देशभरि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल चलेको छ, तर हाम्रो काठमाडौँ उपत्यकाको सबै सहरवासीको दिशा पिसाब त यही बागमती नै पर्छ।
सहरी सन्दर्भमा जसरी चाहिँ नि दिसा पिसाब मलमूत्रलाई बागमतीमा मिसाइन्छ, काठमाडौँ उपत्यकाका सहरी क्षेत्रलाई अहिलेसम्म चाहिँ नि खुला दिशामुक्त क्षेत्र भन्न मिल्दैन। एकदम यो सही कुरा। र जब मलमूत्र प्रशोधन गरिन्छ अनि मात्र बागमतीलाई चढाइन्छ, त्यति बेलामा मात्र चाहिँ नि हामी चाहिँ नि यो उपत्यका, राजधानी उपत्यकालाई चाहिँ नि खुला दिशामुक्त क्षेत्र भन्न सकौँला। अहिले त यो दिशायुक्त क्षेत्र भन्नु।
हाम्रो मिडियाले यो वातावरण र यो सफाइप्रति अलिकति स्पेस नदिएको हो कि?
मिडियाले केही हदसम्म चाहिँ नि कमजोरी देखाएकै छ, तर सम्पादक, रिपोर्टर, प्रोड्युसर, टिभी क्यामेराम्यान जो होस्, रेडियो प्रड्युसर जो होस्, आखिरमा जनसमुदायले जे चाहन्छ त्यतातिर पनि हेर्दछ। त्यसैले अब चाहिँ नि हामीले मिडियाले अहिले केही कुरा गर्यो भने अब चाहिँ नि केही जच्ला, नत्र यसअघि त 20 वर्ष अगाडि बागमतीको कुरा गरेको थियौँ हामीले, कुरा गर्यो, तर त्यसबाट चाहिँ नि आउने समाजमा जुन जागरुकता या जुझारुपन हो त्यो आएन। अहिले बागमतीमा चाहिँ नि अधिकांश पानी नगए बगेर ढल बग्दछ। हामी मर्न गएको खण्डमा हाम्रो सद्गत यहाँ नगर्नु, स्वच्छ पानी बग्ने अन्यत्र कतै जानु गएर चाहिँ हाम्रो सद्गत गर्नु भनिकन हामीले चाहिँ नि एउटा घचघचाउने हिसाबले हामीले यो कुरा गरेका थियौँ। तर देशको परिस्थिति अवस्था होस् या चाहिँ नि हाम्रो जुझारुपनमा कमी होस्, हामीले त्यति एउटा ड्रामेटिक, एउटा नाटकीय एउटा चाहिँ नि एउटा घोषणा गर्नु बाहेक आफूले चाहिँ नि त्योभन्दा अगाडि कुरा लिएर जान सकेनौँ। अब चाहिँ नि काठमाडौँ उपत्यकाप्रति र बागमती नदीप्रति वफादारी, या संवेदनशीलता बढ्दै गएको मैले पाएको छु।
आशावादी हुनुहुन्छ?
एकदम छु आशावादी। कारण के भनेदेखि अब चाहिँ नि काठमाडौँका उपत्यकावासी, विशेष गरी नवआगन्तुक र पुरानो बासिन्दाहरू बिचमा चाहिँ नि अब संवेदनशीलता बढ्न आँटेको छ। मात्र चाहिएको छ एउटा सामाजिक एउटा एकबद्धता। ठाउँ ठाउँमा व्यक्ति व्यक्तिहरू अगाडि आयो भनेदेखि त यो असम्भव कुरा त हुँदै होइन। यो टेकु दोभानदेखि कालमोचन घाट थापाथलीसम्म यस्तो राम्रो एउटा देवस्थल छ, जसमा चाहिँ नि लिच्छवी कालदेखि राणाकालसम्म एउटा घाटै घाटको एउटा क्रम, एउटा श्रृङ्खला छ। यो पुरै क्षेत्रमा लिच्छवी कालदेखिका चाहिँ नि मूर्तिहरू यहाँ पाइन्छन् र यो भकारीहरू र चाहिँ नि जहाँ पहिला नदी बग्थ्यो त्यति छेउको घाटहरू धेरै ठाउँमा यथावत छन्। कहीँ कहीँ चाहिँ नि पुरिएका छन्, तर त्यो खन्यो भनेदेखि फेरि यथावत जहाँको त्यहीँ पाइन्छ। तसर्थ मलाई लाग्दछ के भनेदेखि हामीले विदेशमा जस्तै सहरको छेउमा एउटा सैर गर्ने ठाउँ जो काठमाडौँमा छँदैछ, खालि हामीले प्रयोग नगरेको र रमाइलो छ, रमणीय छ, ऐतिहासिक छ, सांस्कृतिक छ। त्यसैले यहाँ नआउनु कुनै कारण छैन। फेरि सबैको लागि एकदम पायक पर्दछ। यो जुन मैले अघि भने कि सहरको छेउमा रहेको नदीको छेउबाट हिँड्ने जुन रास्ता हुन्छ त्यसलाई फ्रेन्च भाषामा एउटा शब्द छ प्रोमेनाड। यो बागमती प्रोमेनाड हो। यो पेरिसमा चाहिँ नि सेन नदीको छेउमा प्रोमेनाड छ, लन्डनमा चाहिँ नि टेम्स नदीको छेउमा प्रोमेनाड छ। हामीले बागमती नदीको छेउमा प्रोमेनाड बनाउन सक्छौँ। त्यसको लागि हामीलाई इतिहासले र प्रकृतिले पर्याप्त स्रोत र साधन र अवस्था दिएको छ। आजसम्म पनि यो मासिएको छैन। त्यसैले हामी बागमती सफा गर्ने एउटा तरिका सहरवासीलाई बागमतीको छेउमा ल्याउने, आफ्नो स्वास्थ्य राम्रो गर्नलाई, आफ्नो संस्कृति बुझ्नलाई, आफ्नो धर्मकर्म गर्नलाई, जे कुराको लागि पनि यहाँ सहज छ। पाटन र काठमाडौँका सहरी जमातले यहाँ बिहान हिँड्न थाल्यो भनेदेखि यो चाहिँ नि हरेक हिसाबले विन विन सन्दर्भ हो।
यस्तो दिन पनि आउला भन्ने सोच्यौ कहिले, यस्तो दिन पनि आउला भन्ने सोच्यौ कहिले, दङ्ग छौ फुरुङ्ग छौ जति तिमी अहिले। नहुँदा पानी मसँग, नहुँदा पानी मसँग ढलमती बनाउने, हुँदा पानी मसँग जलयात्रा मनाउने, बग्दा पानी डुबुल्कीमा रमाउने तिमी, बग्दा पानी डुबुल्कीमा रमाउने तिमी, हुँदा स्थिर नाक कान समाउने तिमी। सकुन्जेल गर्यौ फोहोर, सकुन्जेल गर्यौ फोहोर अस्ति हिजो आज, मेरो बिजोग अवस्थामा नमानेर लाज। मौसमी रूप तिम्रो, मौसमी रूप तिम्रो हेर्नु मैले कति, तिम्रै कारण भएकी छु म बिजोग बागमती, तिम्रै कारण भएकी छु म बिजोग बागमती।